जय मसीह सबैलाई। म तपाईहरु सबैलाई सीबीएन नेपालीमा स्वागत गर्न चाहन्छु। यो महिना तपाईहरुको बीचमा हाम्रो एउटा टपिक लिएर हामी आइरहेको छौँ, जुन चाहिँ टपिक छ सन्तुष्टि बन्नुहोस् अथवा सामग्री बन्नुहोस्। सन्तुष्टिको परिचय तपाईलाई पहिलो दिन चाहन्छु, जुन चाहिँ पहिलो बुँदा हो। तर हामी आज जुन चाहिँ केन्द्रित गर्न गइरहेको छ हाम्रो ध्यान, जुन चाहिँ हाम्रो ध्यान हामी लगाउन गइरहेको छौँ, त्यो चाहिँ के हो भन्दा येशू हाम्रो सिद्धको उपहार हुनुहुन्छ, अथवा येशू चाहिँ हामीलाई हाम्रो मुक्तिको उपहार हुनुहुन्छ। र सन्तुष्टि त्यो व्यक्ति हुन सक्छ, त्यो व्यक्ति सन्तुष्टि हुन्छ जुन चाहिँ व्यक्तिभित्र आनन्द हुन्छ, जुन चाहिँ व्यक्तिभित्र शान्ति हुन्छ, जुन चाहिँ व्यक्तिभित्र आनन्दित कुराहरू हुन्छ। र शान्ति चाहिँ बाइबलले क्लियरली बताएको छ, शान्ति चाहिँ येशूलाई दर्शाउनु भएको छ, जो शान्तिको राजकुमार हुन्छ, जसलाई सालोम भनिन्छ। कसैलाई आदत हुन्छ आफूले गरेको काममा मात्र सन्तुष्ट बस्ने, अरूले गरेको काममा चित्त नबुझ्ने है। जस्तो कसैलाई जिम्मा दिएको हुन्छ यो काम गर्नको निम्ति, कसैले के काम गर्यो भने उसलाई चित्त बुझ्दैन जबसम्म आफूले गर्दैन। धेरैचोटि हामी घरमा यस्ता हामी स्त्रीहरूमा भेटाउँछौँ, अरूले चुला चौकामा काम गर्यो भने होइन उसलाई सन्तुष्ट लाग्दैन, आफै गर्नुपर्छ, आफ्नै मेहनत गर्नुपर्ने। तर जुन चाहिँ शान्ति पाउनको निम्ति, जुन चाहिँ सन्तुष्ट जीवन बिताउनको निम्ति, त्यसको निम्ति चाहिँ केवल येशूमा, येशूले गरेको काममा भर परेर मात्र हुन्छ, आफूले गरेर होइन। र आफूले गरेर चाहिँ कहिले मान्छे शान्ति पाउन सक्दैन। जस्तो हामी देख्छौँ, कोही कहिले पनि मान्छेले भयो भन्दैन, त्यो चाहिँ भयो नभन्नु चाहिँ ऊ सन्तुष्ट नहुनु हो। जस्तै अब उदाहरणको लागि हामी देख्छौँ, समुद्रले कहिले पनि पानी भयो भनेको हामी सुन्दैनौँ होइन, अथवा हाम्रो पेटले हामी जति अगाए तापनि भोलि खाँदिनँ भनेको सुन्दैनौँ। धनी मान्छेले जति धन कमाए तापनि कहिले भएको हामी सुन्दैनौँ, र कहिले पनि भयो नहुनु मतलब त्यो चाहिँ सन्तुष्ट नहुनु हो। र बाइबलले भन्दछ दोस्रो कोरिन्थी 8:9मा, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब बनिनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक भनेर। हाम्रो लाइफ सन्तुष्ट तब मात्र हुने कुराहरू हुन्छ जब येशूले गर्नुभएको काममा हामी के गर्छौँ, भर पर्छौँ। र बाइबलले भन्दछ जहाँ धन छ त्यहाँ के हुन्छ, मन हुन्छ। र धन चाहिँ हाम्रो येशू हुनुहुन्छ। आमेन। धन येशू हुनुहुन्छ। अनि मन जहाँ जब येशूमा हामी केन्द्रित हुन थाल्छौँ भने चाहिँ हाम्रो मन येशू कहाँ हुन थाल्छ। र हाम्रो मन येशू कहाँ हुन नै हाम्रो लाइफमा येशू, हाम्रो मन येशू कहाँ हुनु नै हामी चाहिँ सम्पूर्ण रूपले चाहिँ येशूको सन्तुष्ट अथवा येशूको शान्ति हामीमा अपनाइरहेको हुन्छ। बाइबलले भन्छ सम्पूर्ण मनले तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरलाई प्रेम गर। अनि जुन चाहिँ व्यक्तिले सम्पूर्ण मनले परमप्रभु परमेश्वरलाई प्रेम गर्दछ त्यो व्यक्ति जीवनमा चाहिँ सन्तुष्ट जीवन बिताउन सक्छ, सन्तुष्ट, सेटिस्फाई, उसलाई ढुक्क हुन थाल्छ। उसले जे गर्दा पनि उसलाई सन्तुष्ट हुन्छ, मलाई काफी छ, मलाई भयो भन्ने उसलाई भइरहेको हुन्छ। र परमेश्वरले तपाईँलाई धेरै आशिष दिएका हुन्। अहिलेसम्म तपाईँ जोडिनु भएको निम्ति। र अर्को हप्ता हामी अर्को टपिक लिएर, अर्को बुँदा लिएर तपाईँकहाँमा आउनेछु। र यस घडीको लागि बिदा चाहन्छु। जय मसीह।